हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछाडि भिडियो बनाउन जाँदैछु। सो आज चाहिँ मैले के के काम गर्छु त भनेर यो मेरो भिडियोमा छोटो मिठो तपाईँहरूलाई देखाउन चाहन्छु। आज चाहिँ हामी दाल, मिक्स दाल र ढिँडो खानेछौँ। म चाहिँ बारीतिर लाग्दैछु। अब चाहिँ दाल पकाइसकेर दुईवटा भाँडा बोकेर, कचिया बोकेर। हाम्रो चाहिँ बारीमा केराउ यसरी सुकिरहेछ, त्यही भएर आज चाहिँ म केराउ टिप्दैछु। यो सुकेको एक ठाउँ, हरियो हरियो एक ठाउँ पारेर केलाउनु पऱ्यो होइन। यो चाहिँ अब राखिहाल्यो भने परेवा र कागले खाएर सिद्ध्याउँछ, त्यही भएर आज चाहिँ म हल्का टिप्दैछु। धेरै हरियो भएको चाहिँ छोडिदिने र खान मिल्ने सक्ने भएको जति सबै टिप्ने। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सबै परेवा र कागले केलाएर खाएको हो। त्यही भएर आज चाहिँ म आफै केलाउँदैछु क्या। यसरी काग र परेवालाई खुवाउनुभन्दा म आफै केलाएर लान्छु भनेर काट्दैछु है साथीहरू। ए कस्तो चाम्रो हुन्छ, त्यही भएर मैले कचिया लिएको क्या। फाइनली साथीहरू, मैले चाहिँ यति टिपिसकेँ ल। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। म चाहिँ टिपेर आइसकेँ ल, दुई भाँडा टिपिसकेँ। यो सुकेको सुकेको मात्रै टिपेको हो, हरियो चाहिँ बाँकी छ अझै। यसलाई चाहिँ अब टक्क केलाएर दाना सुकाउनु पर्ने हुन्छ साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ केराउको दाना केलाइसकेँ।
अब चाहिँ हाम्रो ढिँडो पनि रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खानेछौँ।
साथीहरू, म चाहिँ आज अब यसो खानासाना खाएपछि चाहिँ यसो घुमघाममा निस्किनु पर्यो भनेर रेडी हुँदैछु ल साथीहरू। मेरो जुत्ता पनि कति धेरै धुलै धुलो भएछ। ओके, चल्दिएको ल अब चाहिँ। साथीहरू, आज चाहिँ अब हामी दिदीसँग घुम्न जाँदैछौँ ल। अब आज दिनभरि हामी के के गर्छौँ भन्ने कुरा चाहिँ अब तपाईँहरूले मेरो भिडियो मार्फत देखिहाल्नुहुन्छ होइन। अनि दिदी चाहिँ फेरि गर्मी महिनाको लुगा लाउने रे भनेर भित्र पस्नुभयो। त्यही हुन्छ क्या दिदी?
हो, अनि गर्मी।
जिन्दगानीमा अब हामी चाहिँ हिँड्यौँ साथीहरू। कहाँ हिँडेको रे हामी?
हामी चाहिँ बजार भर्न हिँडेको।
लगनखेलमा मेला।
लगनखेलमा मेला छ।
कस्तो मेला छ लगनखेलमा? हावा कुरा गर्नुभयो जस्तो लाग्यो।
ओहो, मेरो मेला चाहिँ यस्तो मेला छ कि म उहाँ गएपछि मेरो केस सिलिक्कै बनाउनु तेल लिन हिँडेको।
हो।
मेरो केस किनभने गुन्द्रुक जस्तो छ क्या, गुन्द्रुक जस्तो।
पकाएर खानुपर्छ, पैसा लाग्दैन किन्न।
तर यो गुन्द्रुक चाहिँ अमिलो छैन है फेरि।
मैला परेको बेला त अमिलै हुन्छ होला।
मैला छैन, आज नुहाएको।
आज चाहिँ अलिकति रस गएको छ हाम्रो दिदीको। साथीहरू, हामी चाहिँ अब चोकमा आइपुग्यौँ है, गाडी चढेर जाने हो। म त
कस्तो निन्द्रा लागेको छ
अब कुमारी पाटी पनि जाने?
ए अँ, यस्तो भयो हुन्छ।
हुन्छ, चिनिएको छैन खासै। यो के को चक्का तपाईँलाई थाहा छ?
वाउ, यो चक्कामा चाहिँ त्यहाँ म फोटो खिच्न
यहाँ कुमारीपाटीतिर आइपुग्यौँ है।
भोट मागौँ न हौ।
भोट नमागौँ म।
नमाग्नु?
कि तपाईँ माग्ने भए माग्नु ल।
हामी चाहिँ लगनखेलको सब्जी मन्डीभित्र चाहिँ अमिलो खोज्नु गएको, तर भेटिएन।
छैन।
छैन रहेछ। यो चाहिँ मासु मासु यहाँ चाहिँ देख्न सक्नुहुनेछ साथीहरू।
निबुवा नभेटेपछि अब नरिवलको रस खाएर फर्किने सल्लाह भयो साथीहरू।
पानी निक्लिसक्यो झ्याप है। यहाँ चाहिँ रेडी हुँदैछ है, रेडी साथीहरू। आमा मभन्दा ठुलै भयो नि। यहाँ ल म दिन्छु ल। म चाहिँ ठुलो दिनुभएछ।
त्यस पछाडि चाहिँ हामी निक्लेर लगनखेलतिर यसो घुम्न गएको। अनि यहाँ चाहिँ एकजना भाइले चाहिँ नाच्दै गर्नुहुँदो रहेछ, आफ्नो नृत्य कलालाई देखाउँदै हुनुहुन्छ, जसबाट चाहिँ अपाङ्गहरूलाई चाहिँ सहयोग उठाउँदै हुनुहुँदो रहेछ। उहाँको कामलाई चाहिँ सबैजनाले सम्मान गर्नुपर्छ र यहाँ चाहिँ सबैजनाले अलिअलि सहयोग चाहिँ सबैले गरिराख्नु भएको छ। सँगसँगै उहाँहरूले पनि आफ्नो कला देखाएर एकदमै मेहनत गरिराख्नु भएको छ। सबैजनाले नै सहयोग गरिदिनु होला यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ।
फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ र यहाँ चाहिँ कटहर मोमो अमला यतापट्टि पनि देख्न सक्नुहुनेछ। बाई बाई गाइज, आजको मेरो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। अझ मोमो खाने अनि बस्ने।